श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नुभन्दा पहिला यी 7 चिज तपाईको घरमा लिएर आउनुहोस्, जसले तपाईको घरमा सुख शान्ति समृद्धिको वर्षा हुनेछ। माता श्री स्वस्थानी परमेश्वरीको अनुपम आशीर्वाद र कृपा प्राप्त हुनेछ। यदि तपाईले विधिपूर्वक एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नुहुन्छ भने अति राम्रो। अब एक महिनासम्म पुरै व्रत बस्न, विधिपूर्वक व्रत बस्न नसके पनि आफ्नो शक्ति अनुसार जति सकिन्छ त्यति मात्रै बस्नाले पनि माता श्री स्वस्थानीको कृपा आशीर्वाद रहन्छ। यदि हामीहरू व्रत बस्न सकेनौँ, हामीहरू विदेशमा छौँ अथवा विभिन्न कारणवशले हामीले व्रत बस्न सकेनौँ भने घरमा यी 7 चिज ल्याएर हामीहरूले घरमा राख्दछौँ भने मात्रै पनि 7 चिजमा एउटा यस्तो चिज छ जुन चिज घरमा राख्नाले पनि माता श्री स्वस्थानीको परम कृपा प्राप्त हुन्छ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा उद्धृत गरिएको छ। आज म हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु हुनुभन्दा पहिला नै ल्याउनु पर्ने त्यस्ता विशेष महत्त्वपूर्ण चिजहरूको विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेरेर अगाडि बढ्नुहोला। एकचोटि हेरेर कुरा बुझिएन भने भिडियोलाई दोहोऱ्याएर तेह्र्याएर हेर्न सक्नुहुनेछ। भिडियो लामो हुने छैन, भिडियो छोटो छ, आनन्दपूर्वक हेर्नुहोला। यदि कुनै पनि प्रश्नहरू तपाईहरूका रहे भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। नमस्कार, जय श्री स्वस्थानी माता। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हजुरहरूको साथमा उपस्थित भएको छु म पण्डित एकलव्य आचार्य। आज हामीहरू स्वस्थानी व्रतको लागि चाहिने अति आवश्यक सामग्री, जुन सामग्री घरमा राख्नाले मात्रै पनि भगवानको कृपा आशीर्वाद प्राप्त हुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, पौष शुक्ल पूर्णिमादेखि आरम्भ हुने श्री स्वस्थानी व्रत, जसलाई एक महिने व्रत भनिन्छ, व्रतहरूको राजा भनेर पनि भन्ने गरिएको छ। किनकि श्री स्वस्थानी परमेश्वरीको व्रत जो जनले कुनै एउटा कुरा चिताएर बस्दछ भने अथवा कुनै जनले एउटा आफ्नो कामनाले व्रत बस्दछ भने उसका सम्पूर्ण मनोरथ पूर्ण हुन्छ भनिएको छ। दरिद्रीको दरिद्रता नाश भएर जान्छ। आर्थिक स्थिति कमजोर भएका व्यक्तिले आर्थिक स्थिति सुधारका लागि, सन्तान नभएका जनले सन्तान प्राप्तिका लागि, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ, श्रीमान श्रीमतीको सम्बन्धमा मधुरता ल्याउनको लागि, लामो समयदेखि घर परिवारको कुनै सदस्यहरू बिछोडिएको छ, ती सदस्यहरूलाई चाहिँ फिर्ता आउन् भन्नका निमित्तदेखि लिएर विद्यार्थीले ज्ञान वृद्धिको निमित्त, कन्याहरूले राम्रो वर प्राप्ति होस् भनेर सम्पूर्ण मनोकामनाले व्यापार वृद्धिका लागि हरेक कुराका लागि तपाईहरूले श्री स्वस्थानी माताको व्रत बस्न सक्नुहुन्छ। श्री स्वस्थानी माताको व्रत कसरी बस्ने यस विषयमा हामीले भिडियो ल्याइसकेका छौँ र श्री स्वस्थानी माताको व्रत कथा पनि हजुरहरूमाझ हामीहरूले ल्याउनेछौँ, त्यो पनि सुनेर हजुरहरूले साथ दिनुहोला। आज मैले चर्चा गर्न लागेका मुख्य 7 वस्तुहरू के हुन् त, जुन घरमा राख्नाले मात्रै पनि घरमा सुख शान्ति समृद्धि आउँछ, त यी कुराहरू म बताउँदैछु। आदरणीय श्रद्धालु भक्तजनहरू, यी चिज वस्तुहरू यदि तपाईको घरमा पहिलादेखि नै छन् भने तपाईले फेरि किनेर ल्याउनु पर्दैन। तर जो व्यक्तिको घरमा छैनन् त्यस्ता व्यक्तिहरूले भने यी चिज वस्तुहरू अवश्यमेव ल्याउनुहोला। तपाईको घरमा सुख शान्ति समृद्धि माता श्री स्वस्थानीको कृपा आशीर्वाद रहनेछ। स्वस्थानी व्रत सुरु गर्नुभन्दा पहिला नै हाम्रो घरमा ल्याउनु पर्ने सबैभन्दा पहिलो नम्बरमा के हो त भन्दाखेरि माता श्री स्वस्थानीको प्रतिमा अथवा फोटा मूर्ति हामीले जे ल्याउन सक्दछौँ, सकेसम्म सुनको माता श्री स्वस्थानी परमेश्वरीको प्रतिमा बनाउन सकेमा अत्याधिक राम्रो मानिएको छ। जो जनले सक्नुहुन्छ सुनको बनाउनुहोस्, नसक्नेले चाँदीको बनाउनुहोस् अथवा प्रतिमा फोटा मूर्तिहरू तपाईहरूले किनेर घरमा ल्याउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीको घरमा मूर्ति प्रतिमा फोटा राखेर दैनिक पूजा आराधना गर्नाले माता श्री स्वस्थानी अत्याधिक छिटो प्रसन्न भई हामीहरूलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। र त्यसमा पनि हरेक वर्ष आउने यो माघ मासमा पर्ने पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको श्री स्वस्थानी परमेश्वरीको विशेष व्रत आराधनामा त श्री स्वस्थानी परमेश्वरीको प्रतिमा अथवा फोटा तस्बिर मूर्ति जे छ त्यो एउटा हाम्रो घरमा हुनै पर्दछ। यदि छैन भने श्री स्वस्थानी परमेश्वरीको अष्टभुजाले युक्त भएकी श्री स्वस्थानी परमेश्वरीको अवश्यमेव एउटा प्रतिमा लिएर आउनुहोस्। तपाईले सक्नुहुन्छ भने सुनको प्रतिमा पनि तपाईहरूले बनाउन सक्नुहुन्छ। माता श्री स्वस्थानी परमेश्वरीको फोटा प्रतिमा सँगसँगै हामी स्वस्थानीको व्रत बस्ने जनहरूले हामीसँग चाहिने दोस्रो नम्बरमा चिज हो श्री महादेवको विग्रह यानि कि शिवलिङ्ग। किनकि स्वस्थानी व्रत बस्दै गर्दाखेरि बिहानमा हामीहरूले माता श्री स्वस्थानीको पूजा गरिसके पछाडि मध्याह्न कालमा भगवान शिवजीको पूजा गर्ने विधान छ। अब तीर्थ तलाउमा नदीको छेउमा गएर बस्ने जनहरूले त बालुवाकै शिवलिङ्ग बनाएर त्यहाँनिर पूजा अर्चना गर्नुहोला, तर घरमा दिनकै त्यो सम्भव नहुन सक्छ। हामीहरूले विभिन्न आफ्नो क्षमता अनुसार काँस, विभिन्न किसिमका धातु ढलोटहरूबाट बनेका शिवलिङ्गहरू ल्याउन सक्छौँ। अब घरमा हामी गृहस्थ जनहरूले 4 अङ्गुलभन्दा अग्लो शिवलिङ्ग घरमा ल्याउनु हुँदैन। धेरै अग्ला अग्ला शिवलिङ्ग ल्याएर देखाउने सो गर्ने चिज होइनन्, मनले भावले भगवानलाई पूजा गर्ने चिज हो। त्यसैले मूर्तिहरू प्रतिमाहरू भनेको जति सानो हुन्छ त्यति राम्रो हुन्छ। घरमा चाहिँ 4 अङ्गुलभन्दा ठुला अग्ला मूर्तिहरू राख्नु त्यतिमा राम्रो मानिँदैन। त्यस्तो भएको कारणले तपाईले दोस्रो नम्बरमा घरमा ल्याउनु पर्ने चिज हो शिवलिङ्ग। तपाईहरूले शिवलिङ्ग एउटा चाहिँ लिएर आउनुहोला, घरमा छैन भने अवश्यमेव ल्याउनुहोला। र तेस्रो नम्बरमा रहेको छ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा। विभिन्न किसिमका नेपालीमा उद्धृत भएका श्री स्वस्थानी परमेश्वरीका व्रत कथाहरू हुने गर्दछन्। त्यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा हामीहरू विधिपूर्वक व्रत बसे पनि नबसे पनि कमसेकम हरेक दिन एक अध्यायको दरले हामीहरूले पाठ पढ्दछौँ, सुन्दछौँ अथवा अरूलाई पढ्न लगाएर आफूले सुन्दछौँ, अरूलाई सुनाउँदछौँ भने पनि हाम्रो घर पवित्र हुन्छ। हाम्रो घरमा भएका नकारात्मक चिज वस्तुहरू सबै हटेर जान्छन्। घरमा भगवानको वास हुन्छ, लक्ष्मीको कृपा हुन्छ, स्वस्थानी माता परमेश्वरी खुसी हुनुहुन्छ। के भनिएको छ त भन्दाखेरि जुन घरमा श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको पुस्तक राखिएको हुन्छ, जहाँ श्री स्वस्थानी परमेश्वरीको जुन व्रत कथाको पुस्तक छ त्यहाँ पूजा गरिन्छ, त्यहाँ स्वस्थानी परमेश्वरी प्रसन्न हुनुहुन्छ। त्यो घरबाट दरिद्रता, दुःख, क्लेश, कष्टहरू सबै हरेर माताले लगिदिनुहुन्छ भनेर बताइएको छ। त्यसैले हाम्रो घरमा एउटा श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको पुस्तक हुन आवश्यक छ। हामीहरूले ए मान्छे छैनन्, घरमा कोही पनि छैनन्, यो स्वस्थानी व्रत कथा कसलाई सुनाउने भनेर त्यसो भन्नु हुँदैन। यदि कोही छैनन् भने आफैले पढ्नु र घरको भित्तामा भएका भित्ताले सुनिराखेको छ, अगाडि भएका खाट, तकिया, कुर्चीहरूले अथवा भनौँ गुन्द्रीहरूले सबैले सुनिराखेका छन् भन्ने भाव गरेर हामीहरूले श्री स्वस्थानी व्रत कथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासँग सकेसम्म आफैले वाचन गर्नु, आफैले चाहिँ सुन्नु अत्याधिक राम्रो हुन्छ। अथवा वाचन गरे पनि नगरे पनि, सुने पनि नसुने पनि, कमसेकम घरमा मात्रै पुस्तक छ भने पनि यसले घरलाई आनन्दित तुल्याउँछ। त्यसैले घरमा श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको पुस्तक हुन अत्याधिक आवश्यक छ। यो तेस्रो नम्बरमा भयो। चारौं नम्बरमा रुद्राक्ष माला। हामीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत बस्दै गर्दाखेरि रुद्राक्षको माला घरमा छैन भने एउटा जप गर्ने रुद्राक्षको माला अवश्यमेव ल्याउनुहोला, किनकि रुद्राक्षको मालाले सम्पूर्ण देवी देवताको मन्त्र जप गर्न मिल्छ। भगवान विष्णुको मन्त्र जप गर्न पनि मिल्छ, शिवजीको मन्त्र जप गर्न पनि मिल्छ, सबैको मन्त्र जप गर्न मिल्छ। यो समयमा स्वस्थानी परमेश्वरीको व्रत बस्दाखेरि विष्णु तथा शिवजीको हरिहर भगवानको स्तुति प्रार्थना गर्नाले भगवान हरिहर पनि प्रसन्न भएर नवराजलाई राजा हुने वर प्रदान दिनुभएको थियो। त्यस्तै किसिमबाट हामीबाट प्रसन्न हुनुहोस् है प्रभु, मेरो व्रत पूर्ण गरिदिनुहोस् है भन्दै हामीहरूले मन्त्र जप गर्नुपर्दछ। त्यसका लागि रुद्राक्षको माला घरमा ल्याउनु अत्याधिक राम्रो मानिन्छ। पाँचौं नम्बरमा रहेको छ विभूति भस्म र बेलपत्रहरू। भगवान शिवजीको पूजा गर्दा अथवा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दा हामीहरूले बिल्वपत्रहरू पनि चढाउनु अत्याधिक राम्रो मानिन्छ। बेलपत्र तपाईको घर नजिकै छैनन् भने हजुरहरूले अघिल्लो दिन चढाएका बेलपत्रहरू धोएर पुनः अर्को दिन चढाउन सक्नुहुन्छ। यदि बेलपत्र पाइने ठाउँमा हुनुहुन्न, विदेशको भूमिमा हुनुहुन्छ जहाँ बेलपत्र पाइन्न भने तपाईहरूले सुनको अथवा चाँदीको बेलपत्र बनाएर सधैँ त्यसलाई भगवानलाई अर्पण गर्न पनि सक्नुहुन्छ। त्यसलाई दैनिक धुने अनि चढाउने अर्पण गर्ने गर्न पनि सक्नुहुन्छ। यसरी सुन अथवा चाँदीबाट बनाइएको बेलपत्र कहिल्यै पनि त्यो अशुद्ध हुँदैन, कहिल्यै पनि बासी हुँदैन भनेर समेत बताइएको छ। त्यसरी पनि चढाउन सकिन्छ। र हामीहरूलाई अर्को नम्बरमा चाहिने चिज भनेको भगवान शिवजीलाई जल चढाउन तामाको भाँडो है। भगवान शिवजीलाई जल चढाउँदाखेरि तामाको भाँडोद्वारा तामाको लोटा कलशद्वारा हामीहरूले जल चढाउनु पर्दछ। तर यद्यपि तामाको भाँडो जल चढाउनका लागि मात्रै राम्रो, तर तामाको भाँडोमा दुध राखेर दुध चढाउन चाहिँ हुँदैन, त्यो कुरा ख्याल गर्नुहोला। त्यसको लागि सबै कुराको लागि राम्रो भनेको पितल अथवा काँसको भाँडो भइदियो भने पञ्चामृत बनाउन, दुध दही घिउहरू राखेर चढाउनका निमित्त अत्याधिक राम्रो मानिन्छ। यी चिज वस्तुहरू तपाईको घरमा भइदिए भने मात्रै पनि तपाईको घर स्वर्गसरी हुन्छ। तपाईको घरमा माता श्री स्वस्थानी परमेश्वरीको कृपा आशीर्वाद तपाईलाई प्राप्त हुन्छ। अनि यो चाहिँ स्वस्थानी परमेश्वरीको एक महिनाको समयभरि तपाईले अखण्ड बत्ती बाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा दियो ल्याउन सक्नुहुन्छ। घरमा कुनै पनि किसिमका कलशहरू छैनन् भने एउटा कलश अनि गएर एउटा जट्टा नरिवल, गणेशको स्वरूपको निमित्त जट्टा नरिवल ल्याएर दियो कलश गणेश स्थापना गरेर स्वस्थानी परमेश्वरी महादेवको स्थापना गरेर तपाईले नित्य पूजा आराधना गर्न सक्नुहुन्छ, नित्य कथा वाचन गर्न सक्नुहुनेछ, जसले तपाईको घरमा सुख शान्ति समृद्धि श्री स्वस्थानी परमेश्वरीको कृपा प्राप्त हुनेछ र तपाईलाई विशेष रूपमा सुख सम्पूर्ण मनोरथहरू तपाईका पूर्ण हुनेछन्। त मित्रहरू, अवश्यमेव यी चिज वस्तुहरू तपाईको घरमा ल्याउनुहोस्, जसले तपाईको घरमा सुख शान्ति समृद्धि छाओस्।